नमस्कार साथीहरू, तपाईहरू सबैजनालाई युभी एडभाइस च्यानलमा स्वागत छ। के तपाई पनि मोबाइल फोन प्रयोगकर्ता हो? यदि तपाईले पनि आफ्नो मोबाइलमा फेसबुक, इमो, मेसेन्जर लगायत अरू थुप्रै एपहरू इन्स्टल गर्नु भएको छ भने आजको यो भिडियो चाहिँ तपाईहरूको लागि धेरै नै महत्त्वपूर्ण रहेको छ। किनकि साथीहरू, आजको यो भिडियोमा मैले तपाईहरूलाई बताउने छु तपाईले अहिले प्रयोग गरिरहनु भएको मोबाइल फोनको लागि एउटा यस्तो सोच्नै नसक्ने खालको गोप्य ट्रिकको बारेमा। यदि तपाईले आजै आफ्नो मोबाइलमा यो गोप्य ट्रिक प्रयोग गर्नुभयो भने त्यो अवस्थामा तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको सबै एप्लिकेसनमा आफ्नो फोटो र नाम राख्न सक्नुहुन्छ। भन्नाले अब चाहिँ तपाईले यो गोप्य ट्रिकको माध्यमबाट आफ्नो मोबाइलमा इन्स्टल रहेको फेसबुक, इमो, मेसेन्जर लगायत अरू कुनै पनि एपको आइकनलाई चेन्ज गरेर ती सबै एपको आइकनमा आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो र नाम राख्न सक्नुहुन्छ एकदमै सजिलैसँग। यो मेरो ग्यारेन्टी रहेको छ। र सँगसँगै जसले पनि तपाईको मोबाइलमा इन्स्टल रहेको एपहरूमा तपाई र तपाईको श्रीमतीको फोटो र नाम देख्नेछ त्यो व्यक्तिले एकचोटि अवश्य नै तपाईसँग सोध्नेछ कि कसरी तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको फेसबुक, इमो, मेसेन्जर लगायत अरू एपहरूमा आफ्नो र आफ्नो श्रीमतीको फोटो र नाम राख्नु भएको छ भनेर। यदि तपाईले पनि आफ्नो मोबाइलमा इन्स्टल रहेको एपहरूमा कसरी आफ्नो र आफ्नो श्रीमतीको फोटो र नाम राख्ने हो भन्ने कुरा जान्न चाहनुहुन्छ भने
त्यो भन्दा पहिला तपाईले यहाँनिर एउटा काम गर्नुपर्ने हुन्छ। यो भिडियोको तलपट्टि रहेको यो लाइकको बटनमा एकचोटि टच गर्नुहोस् र यस्तै खालको अरू थुप्रै भिडियोहरू हेर्नको लागि यो रातो सब्स्क्राइब बटनमा एकचोटि टच गर्नुहोस् र सँगसँगै आएको यो घन्टीको आइकनमा पनि एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि देख्न सक्नुहुन्छ अल भनेर लेखेको छ, यहाँनिर अलमा एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले यता तलपट्टि स्क्रोल गर्नुहोला र अब चाहिँ तपाईहरू सबैजनाले यहाँनिर लेख्नुपर्ने हुन्छ
ICON space CHANGE र त्यसपछि यो एरोमा एकचोटि टच गर्नुहोस्। ल त सुरु गरौँ। साथीहरू, आफ्नो मोबाइलमा इन्स्टल रहेको सबै एपहरूमा आफ्नो र आफ्नो श्रीमतीको फोटो र नाम राख्नको लागि तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा रहेको यो प्ले स्टोरलाई एकचोटि टच गरेर ओपन गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ यो एप्लिकेसनको नाम रहेको छ एपेक्स लन्चर। यो एप्लिकेसनलाई चाहिँ तपाईहरू सबैजनाले आफ्नो मोबाइल फोनमा इन्स्टल गर्नुहोला र त्यसपछि ओपन गर्नुहोस्। र अब चाहिँ तपाईले यहाँनिर माथिपट्टि रहेको यो स्किपको बटनमा दुईचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर तलपट्टि रहेको यो स्किपमा फेरि एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर तलपट्टि देख्न सक्नुहुन्छ होम स्क्रिन भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस्। र साथीहरू, यति गरिसकेपछि अब चाहिँ तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको कुनै पनि एपको आइकन माथि एकैछिन टच गरेर त्यो एपको आइकनलाई यहाँनिर होल्ड गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो मोबाइलमा इन्स्टल रहेको यो फेसबुक एपको आइकन माथि एकचोटि टच गरेर यो फेसबुक एपलाई यहाँनिर होल्ड गर्छु र अब चाहिँ तपाईले यहाँनिर यो एडिटको बटनमा एकचोटि टच गर्नुहोस् र त्यसपछि यहाँनिर माथिपट्टि रहेको यो चेन्ज आइकन भन्ने अप्सनमा एकचोटि टच गर्नुहोस् र अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ सेलेक्ट पिक्चर भनेर लेखेको छ, यहाँनिर एकचोटि टच गर्नुहोस् र त्यसपछि अब चाहिँ तपाईको मोबाइलको ग्यालेरी यहाँनिर ओपन हुनेछ र अब चाहिँ तपाईले यहाँनिरबाट आफ्नो इच्छा हिसाबले कुनै पनि एउटा फोटो सेलेक्ट गर्नुहोला। जस्तै म चाहिँ यहाँनिर यो केटीको एउटा फोटो सेलेक्ट गर्छु र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर यो एपको नाममाथि टच गरेर तपाईले चाहिँ यहाँनिर आफ्नो अथवा आफ्नो श्रीमतीको कुनै पनि एउटा नाम राख्नुहोला। जस्तै म चाहिँ यहाँनिर मेरो नाम राख्छु र त्यसपछि यहाँनिर तलपट्टि रहेको यो सेभको बटनमा एकचोटि टच गर्नुहोस् र साथीहरू, यस्तै गरेर तपाईले आफ्नो मोबाइलमा इन्स्टल रहेको अरू थुप्रै एपहरूमा पनि आफ्नो अथवा आफ्नो श्रीमतीको फोटो र नाम राख्नुहोला। र त्यसपछि अब चाहिँ तपाईले यहाँनिर देख्न सक्नुहुन्छ तपाईले भर्खरै जुन कुनै पनि फोटो सेलेक्ट गर्नुभएको थियो त्यो फोटो चाहिँ यहाँनिर सेट भइसकेको छ। यदि साथीहरू तपाईहरूलाई आजको यो भिडियो राम्रो लागेको छ भने आजको यो भिडियोलाई लाइक गर्नुहोस्। त साथीहरू, फेरि अर्को भिडियोमा भेटौँला।